महिला विधवा भइसकेपछि बच्चा छुन नमिल्ने रहेछ, त्यो मलाई थाहा भएन। तर मनले मान्थेन, कति पनि मान्थेन बच्चालाई। कस्तो कस्तो संस्कार थियो होला एउटा बच्चालाई छुन पनि नमिल्ने किरायमा भनेपछि।
हेलो साथीहरू, तपाईहरु अगाडि म आएको छु है। तपाईहरु त सबै सन्चै हुनुहुन्छ होला। आज मैले एउटा भिडियो लिएर आएको छु, आयुसको मम्मीको जिन्दगीको दुःख भोगाई हरेक कुरा है, एकदम दुःख लाग्दो छ। तपाईहरु पुरा भिडियो हेरेर साथ दिनुहोला।
कस्तो कस्तो संस्कार थियो होला एउटा बच्चालाई छुन पनि नमिल्ने किरायमा भनेपछि। अनि त्यो संस्कारको फलो गर्ने क्रममा बच्चा छुनै मिलेन। एउटा महिला विधवा भइसकेपछि बच्चा छुन नमिल्ने रहेछ, त्यो मलाई थाहा भएन। तर मनले मान्थेन, कति पनि मान्थेन बच्चालाई नछोएर कसरी बस्न सक्थ्यो होला। आफू सम्हालिने कि बच्चालाई सम्हालेर अगाडि लिने। म कहाँ जाने त, कहाँ जाने, कोसँग बस्ने भन्दाखेरि उहाँहरूले सोध्नुभयो। म आफू अचेत त थिएँ नै, तर मलाई कहाँ लिन्छन् भन्ने कुरा त मैले सोध्नै पर्थ्यो। सामान प्याक गरेर लाससँगै मलाई र छोरालाई पनि राखिसकेको थियो। तर मैले चाहिँ पछि उहाँहरूलाई म कहाँ जाने त, कहाँ जाने, कोसँग बस्ने भन्दाखेरि उहाँहरूले सोध्नुभयो। म आफू अचेत त थिएँ नै, तर मलाई कहाँ लिन्छन् भन्ने कुरा त मैले सोध्नै पर्थ्यो। उहाँहरूले भन्नुभयो तपाईँ पनि कालीकोट जाने, उहाँको घर कालीकोट हो, अनि आज चाहिँ नेपालगञ्ज जाने पोस्टमार्टमको लागि, भोलि कालीकोट जानुपर्छ, जताको घर हो त्यतै हो लास पुर्याउने भन्नुभयो उहाँले चाहिँ। अनि म पनि तयारी भएँ। उहाँले मलाई पनि त्यही हालतमा जस्तो थियो त्यो हालतमा हेलिकप्टरमा राखिसक्नु भएको थियो। मलाई मात्र छोरो च्यापिरहेको थियो काखमा, अरू मलाई केही पनि थाहा छैन। सबै कुराहरू मलाई गाह्रो भइसकेको थियो। न मलाई सम्हाल्ने मान्छे थियो त्यता कतै, न म आफै पनि सम्हालिरहेको थिएँ, मात्र छोरो च्यापिरहेको थिएँ, यति चाहिँ थाहा छ मलाई। पछि कसले के कारणले मलाई हेलिकप्टरबाट ओह्राल्यो त्यो थाहा छैन, लाससँग किन जान दिएन त्यो पनि मलाई थाहा छैन। पछि मैले भालुवामा किरा गर्दै जाने क्रममा चाहिँ बुझेँ कि हजुरले परिवार कोही पनि नचिनेको हुनाले यो अवस्थामा हजुरलाई उहाँहरूले लाससँग पठाउनु भएन, हजुर चाहिँ सबै कुराहरू रितअनुसार यहीँ क्रिया बस्नुपर्ने भयो भन्नुभयो। अब त्यो दिन मलाई थाहा भएन कसरी बित्यो, लास कहाँ गयो त्यो मलाई थाहै भएन। मात्र के थाहा थियो, अब कसरी के गर्ने, जसको विश्वास गरेर अब आइयो, जसको विश्वास गरेर आफू बिहे गरेर आइयो उहाँ नै होइसिन्न। एउटा 6 दिनको बच्चा आफ्नो काखमा छ, अब के गर्ने भन्ने भयो। तर फेरि मन सम्हाले, होइन मैले माइती त्यागेर आइसकेको मान्छे, एउटा बाउआमाले राम्रो छोरी बनाउँछु पढाउँछु भनेर पढ्न राखेको छोरी बिहे गरेर आइसकेपछि अब कुन मुखले के गर्ने, कहाँ के गर्ने भन्ने मात्रै थियो त्यो दिनको कुरा चाहिँ। एकातिर बच्चा काखमा छ, एकातिर अर्काको ठाउँमा कोही पनि थिएन, भालुवामा मेरो कोही पनि थिएन। त्यसपछि सोचेँ होइन, म नै सबै कुराहरू गरेर रुन थाल्यो भने बच्चाको हालत के हुन्छ त भनेर एकदम सम्हालिएँ। सम्हालेपछि चाहिँ सम्हालिँदै जाने क्रममा किराको अवस्थामा किरा बसिरहेको थियो, बच्चा छुन त मिलिरहेको थिएन। एक दुईजना दिदीहरूले आफ्नै आफ्नै काखमा राखेर कतै गाईको दुध ल्याउने, कतै भैँसीको दुध ल्याउने, तिमीले बच्चा छुन मिल्दैन भन्नुभयो। कस्तो कस्तो संस्कार थियो होला एउटा बच्चालाई छुन पनि नमिल्ने किरामा भनेपछि।
कति धेरै दुःख लाग्दो है घटना रहेछ, यस्तो भएको रहेछ यति राम्रो भर्खरको उमेरमै। के गर्नु, यस्तै हो साथीहरू, आफ्नो भाग्यमा नभएपछि यस्तै हो जिन्दगी, कहिले सुख कहिले दुःख, त्यही हो जिन्दगीको कहानी, यस्तै हो।
अनि त्यो संस्कारको फलो गर्ने क्रममा बच्चा छुनै मिलेन। एउटा महिला विधवा भइसकेपछि बच्चा छुन नमिल्ने रहेछ, त्यो मलाई थाहा भएन। तर मनले मान्थेन, कति पनि मान्थेन। बच्चालाई नछोएर कसरी बस्न सक्थ्यो होला। आफू सम्हालिने कि बच्चालाई सम्हालेर अगाडि लिने भन्ने कुरा आयो। त्यसरी सम्हालिँदै, सम्हालिन त कहाँ सम्हालिन सकिन्थ्यो। त्यो सम्हालिने क्रममा मेरो बुवा मम्मी ठ्याक्क आइपुग्छ। सोचेको जे होस् थोरै भए पनि पीडा त त्यो पीडा त कसले नै, त्यो पीडालाई त कसले नै मेट्न सक्थ्यो र। त्यही नै बुवा आमालाई त्यागेर आइसकेको छोरी, जसको लागि माइती त्यागेर आएको छोरी, त्यो अवस्थामा हुँदा बुवा आमाको अगाडि म कुन खुसी देखाउँ भन्ने मनमा त भयो, तर पनि त्यो दुःखद घडीमा मेरो मम्मीले 6 दिनको बच्चालाई त्यसरी जे भए पनि आफूसँग एउटा नाति छ भन्ने सोचेर एउटा घरबारविहीन छोरीको साथमा आफ्नो बाबामा आउँदा के भयो होला। बाबामा आइसकेपछि त्यतिखेर जान नमिल्दो रहेछ माइतीमा, बच्चा पनि छुन नमिल्ने। अनि विधवा महिलाले माइतीमा पनि जान नमिल्ने रहेछ, 13 दिनसम्म त्यहीँ बस्नुपर्ने रहेछ। जुन ठाउँमा किरा बसेको छ त्यहीँ बस्नु पर्ने रहेछ। त्यसको अन्तरालमा किरा बस्दै जाँदाखेरि मेरो घरपट्टिको मान्छे पनि मेरो छोरा बितेको हो, बुहारी र नाति हो भन्ने कुरा हामीलाई थाहा छैन भन्दै आउनुभयो उहाँहरू। फेरि बुहारी पनि छ नाति पनि छ भन्ने कुरा हामीलाई थाहा छैन भन्दै आउनुभयो। पछि उहाँहरूले घरबाट चाहिँ उहाँको जिल्लाबाट चाहिँ उहाँ चाहिँ सिङ्गल केटा भएको भन्ने सिफारिस ल्याएर आउनुभयो। बिहे कतै पनि नगरेको र अहिलेसम्म अविवाहित केटा भनेर सिफारिस ल्याएर आउनुभयो। त्यो सिफारिस उहाँले भालुवाङमा जुन ठाउँमा मेरो श्रीमानको घटना घटेको थियो त्यहाँ ठाउँको अफिसलाई बुझाउनु भयो, मेरो बुहारी पनि छैन नाति पनि छैन, मेरो छोरा अविवाहित हो भनेर। मेरो ससुरा आइसकेको थियो।
तर उहाँहरू सबैजनाले म त उहाँकै बुहारी हो भनेर सबैजनाले देखिसक्नु भएको थियो नि त मलाई त देखेर। अनि बच्चा जन्मेको छैटीमा समेत उहाँहरू सहभागी भएर अनि म उहाँकै बुहारी हो भन्ने कुरा, उहाँको छोरासँगै रहेको कुरा त उहाँको छोराको अफिसलाई सबै थाहा थियो। अनि त्यो थाहा भएकै कारणले गर्दा मेरो श्रीमानको अफिसले चाहिँ होइन, हजुरको बुहारी नै हो, हजुरको छोरा नै हो, यो सिफारिसले हामी मान्दैनौँ, हजुरले जे जस्तो बनावटी सिफारिस ल्याए पनि हामी चाहिँ उहाँलाई उतैबाटको सिफारिसमा बच्चाको जन्म दर्ता र उहाँको नागरिकता बनाइदिन्छु भन्नुभयो। नागरिकता बनाइदिन्छु भन्नुभयो। अनि होइन, हामी नागरिकता दिँदैनौँ, बुहारी नै होइन, ऊ नै आफै मेरो छोरा अविवाहित हो भन्दै कतिपय कुराहरू एकदम झमेलामा पार्नुभयो मलाई चाहिँ फ्यामिलीबाट। झमेलामा पार्दाखेरि हामी त्यतिखेर फोटो खिच्ने चलन त थियो, तर त्यस्तो फोटो खिच्ने समय हुँदैन थियो, किनकि समय परिस्थिति नै त्यस्तै थियो। यहाँनिर गयो भने कतैबाट कसैले मारिदिने हो कि भन्ने समय थियो, त्यही भएर त्यति साह्रो धेरै फोटोहरू पनि थिएन हाम्रो, एउटा फोटो थियो दुईजनाको, हामी दुईजनाको एउटा फोटो थियो बुढाबुढीको। त्यो फोटो चाहिँ के थियो भने एकजना उहाँको साथीसँग रहेछ, उहाँको साथीले चाहिँ त्यहाँको अफिसमा बुझाउनु भएको रहेछ। अनि सबैजनालाई थाहा थियो मलाई साफे बगरदेखि उहाँले प्रेम विवाह गरेर ल्याउनु भएको थियो भन्ने कुरा पनि उहाँको सबै आफूसँग सरुवा हुनुभएको सम्पूर्ण साथीहरूलाई थाहा थियो। अनि त्यही कुरालाई प्रमाणित गरेर उहाँहरूले मलाई मेरो कागजपत्रको लागि एउटा भालुवाङको त्यो लालमटिया भन्ने ठाउँ छ, त्यो ओडाबाट सशस्त्र प्रहरीको सिफारिसमा मलाई मेरो लागि नागरिकता, मेरो छोराको लागि जन्म दर्ताको लागि सिफारिस गरिदिनु भयो। अहिले पनि देख्न सक्नुहुन्छ हजुरहरूले मेरो छोराको सिफारिस घर परिवारले हामीलाई नस्वीकार्दाखेरि सशस्त्र प्रहरीले सिफारिस गरिदिएर नागरिकता मेरो दाङको छ, मेरो छोराको जन्म दर्ता पनि लालमटियाकै छ, लालमटिया भन्ने ठाउँ छ भालुवाङमा, त्यताकै छ। पछि मैले कालीकोट गएर त्यो रेकर्ड त राखेँ, तर हामीलाई सशस्त्र प्रहरीले मेरो आमा छोरालाई डकुमेन्ट बनाउनको लागि सिफारिस गर्न सहयोग नगर्नु भएको भइदिए हामी अहिलेसम्म नेपाली नागरिक पनि हुन पाउँथेनौँ। परिवारबाट यतिसम्म हुन्छ कि आफ्नो श्रीमान नहुँदाखेरि त्यो परिवारले न बुहारी स्वीकार्छ न त्योसँग भएको बालबच्चा स्वीकार्छ। स्वीकार्छ त के हो, उसको खुन पसिनाबाट आउने पैसा स्वीकार्छ, अरू उसबाट बचेको जन्मेको बच्चा उसले रेखदेख गर्नुपर्ने श्रीमती स्वीकार्दैन कहिल्यै पनि। यो मेरो आफ्नो जीवनको भोगाइ हो, जीवनको भोगाइ हो। आँसु झारेर नभन्नु होला, किनभने आफ्नो जिन्दगी नै आँसु छ। म सम्हालिन खोज्दैछु, किनभने सबै कथा एकै दिनमा टुङ्गिन्न। आफ्नो कथा भाग 1 देखि नै सुरु गर्ने कोसिस गर्छु। आज म मेरो आमा छोराको डकुमेन्ट सिफारिससम्म पुगेँ। यसैलाई लगातार दिनदिनै यसैलाई नै पूर्ण बनाउने कोसिस गर्नेछु। हजुरहरूले अन्यथा नलिदिनु होला। बिचमा मलाई आँसु आयो, त्यो आँसुमा कुनै पनि नाटक छैन, किनभने मेरो भोगाइको आँसु हो। हजुर सुन्दा त हजुरहरूलाई खाली लाग्ला, म भोगेको महिला हो। प्रेम विवाह गरेर कसैलाई माया गरेर उहाँसँग आएर बच्चा पाइसकेपछि पनि परिवारले मेरो बुहारी होइन, मेरो नाति होइन भन्ने कुरा विवाद गर्दाखेरिको पीडा कस्तो भयो होला। अर्कोतिर राम्रो पढाइ लेखाइ गर्न लागेको छोरी प्रेम विवाह गरेर वैवाहिक जीवन राम्रोसँग जिउँछु भनेर गइसकेको छोरीको जिन्दगी त्यस्तो हुँदा बाबुआमालाई कस्तो हुन्छ होला।
भिडियो सक्यो है साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ? सल्लाह सुझाव, लाइक, सेयर, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।